धनकुटामा मङ्सिर, पुस र माघ बाहेक वर्षका 9 महिना तरकारी उत्पादन गरी बिक्री गर्ने मुख्य सिजन चल्छ। गएको आर्थिक वर्ष 2080-81मा यहाँका किसानले तरकारी बिक्रीबाट मनग्य आम्दानी गर्न सफल भएका छन्।
राम्रै छ अहिले, जे होस् भाउहरू राम्रै आएको छ हैन। भाउले गर्दा अहिले खेतीपातीमा धेरै साथ दिइरहेछन्। अब गाजरहरू यसो लगाउँदाखेरि गाजरको नि राम्रै भाउ छ अहिले, कोपीको नि यसचोटि राम्रै भयो।
बन्दा खेती हो यो, अनि केही अलिकति उब्रेको ठाउँमा मुलाहरू लाउने हो होइन। त्यो भएर अब मै 24 रोपनीमा लगभग भाउ हुँदाखेरि मैले पनि त्यही 4-5 लाख 5-6 लाखसम्म हुन्छ।
गत वर्ष यहाँ आलु, फुलकोपी, बन्दा, गोलभेडा, मटरकोसा, साग, भेडे खुर्सानी लगायत विभिन्न जातको 1,37,450 मेट्रिक टन तरकारी उत्पादन भएको थियो। यसमध्ये 82,470 मेट्रिक टन स्थानीय बजारमा खपत हुँदा 54,980 मेट्रिक टन जिल्ला बाहिर बिक्री भएको छ। तरकारी बिक्रीबाट यहाँका किसानले 1 अर्ब 64 करोड 40 लाख 23 हजार रुपैयाँ आर्जन गरेका छन्।
जस्तै कुनै बेलामा यो सब्जीको भाउ सस्तो भइदिन्छ, त्यो बेलामा 1 करोडको पनि कारोबार कट्नु गाह्रो हुन्छ व्यवसायले। अब अहिले चाहिँ लगभग लगभग यो वर्ष अब 2 करोड 3 करोड मोटामोटी व्यापारमा कारोबारमा अलिक ठुलो व्यापारीहरूको 3-4 करोड कट्यो होला।
योभन्दा अघि 80-81मा चाहिँ हामीले सबै 75% अनुदानमा चाहिँ हामीले अनुदान वितरण गर्ने कार्यक्रम हुन्थ्यो। त्यसमा तरकारी खेती विशेष गरेर अनि फलफुललाई चाहिँ हामीले फोकस गरेका थियौँ।
धनकुटामा उत्पादित तरकारी सुनसरी, झापा र मोरङ सहित पूर्वी तराईका जिल्लामा जाने गरेको छ। झापाको पानीटङ्की नाकाबाट उल्लेख्य परिमाणमा यहाँको ताजा तरकारी भारत समेत निकासी भइरहेको कृषि ज्ञान केन्द्र धनकुटाले जनाएको छ।